नमस्कार अनि स्वागत छ दर्शकवृन्द। यतिखेर हामी युटिभी नेपालमा उपस्थित भइसकेको छु र हाम्रो साथमा एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ अहिले चुनावी माहौलमा होमिनु भएको छ र 5 नम्बर क्षेत्रको उम्मेदवार पनि हुनुहुन्छ कोमल पौडेलज्यू। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। कोमलजी नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँको सानो छोटो मिठो परिचय।
म कोमल पौडेल भइहालेँ। अनि मेरो चाहिँ शिक्षाको क्षेत्र चाहिँ समाजशास्त्र हो। म समाजशास्त्रको विद्यार्थी अनि फेरि अहिले चाहिँ पिएचडी गर्दैछु यो उसमा के अरे अन्तर्राष्ट्रिय सम्बन्धमा कूटनीति विभागमा। त्यसपछि म चाहिँ एउटा एडभोकेसी गर्ने मान्छे पनि हो, म जर्नलिस्ट पनि हो अनि लेखक पनि हो। मैले दुईटा बुकहरू लेखेकी छु, एउटा समाजको सचेत नागरिक अनि म चाहिँ मानवतावादी, शान्तिप्रेमी र विकासवादी, आफूलाई त्यस्तो लाग्छ।
अनि तपाईँले जुन अहिले चुनावमा एउटा पार्लियामेन्ट मेम्बरको रूपमा उठ्नु भएको छ, तपाईँको यो उम्मेदवारी के को लागि हो र कुन पार्टीबाट तपाईँले उठ्नु भएको छ?
मेरो उम्मेदवारी चाहिँ म एउटा समाजशास्त्रीको विद्यार्थी भएको नाताले मेरो समाज, मेरो देशमा मैले धेरै समस्याहरू देखेकी छु। सामाजिक समस्या, राजनीतिक समस्या अनि यो धेरै गरिबीहरू, धेरै समस्याहरू छन् देशभित्र। ती समस्याहरूलाई एड्रेस गर्नको लागि उपयुक्त समय धेरै पटक धेरै समयसम्म हेरेर बस्न नसकेको कारणले गर्दा मैले चाहिँ एउटा यो स्वयंसेवक सङ्घबाट सेवा पनि गरिराखेँ जनताहरूलाई। उनीहरूको समस्या समाधान गर्न खोजे समस्या समाधान हुँदैन, धेरै बाधाहरू छन्। ती बाधाहरूलाई नीतिगत तहमै पुगेर नीति निर्माण गरेरै समाधान गर्नुपर्छ भन्ने उद्देश्यले मलाई चाहिँ यसमा उम्मेदवारी दिन मन लागेर जनताले कुरा बुझे भने गएर हाम्रो देशको, समाजको, जनताका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले मैले चाहिँ उम्मेदवारी दिएको छु।
तपाईँ आफ्नो इच्छाले उठ्नु भएको कि जनताको नै डिमान्ड थियो कि तपाईँ जस्तो लिडर एउटा आएर देशको सेवा गर्नुपर्छ र विकासमा तपाईँ अग्रसरता देखाउनुहुन्छ, के थियो?
मलाई चाहिँ जनताका आँसु, वेदना, दुःख, कष्टले धकेल्यो अनि अरूले पनि तपाईँ जानुपर्छ, तपाईँ गएपछि यो समाधान गर्न सकिन्छ भन्ने खालको सजेसन पनि मैले पाएँ। र मलाई चाहिँ त्यो भेल के जनताको दुःखको भेलले मलाई बगाएर यहाँ ल्याएको जस्तो लाग्छ।
कुन पार्टीबाट हो तपाईँको उम्मेदवार?
म अहिले आम जनता पार्टीको मोबाइल चिन्ह लिएर उठेकी छु।
यहाँ नेपालमा फरक तरिकाका पार्टीहरू छन्, दलहरू छन्, राजनीतिक तौरले तपाईँले आम जनता पार्टी नै किन रोज्नुभयो र कतिको लागिराखेको छ यो पार्टी अग्रसरता लिन्छ भनेर नेपालमा?
यस्तो छ, अहिले यो आम जनता पार्टीले एकदमै जनताका जल्दा बल्दा समस्याहरूलाई उजागर गरिरहेको छ। सुकुम्बासी समस्याको पनि समाधान गर्ने, लघुवित्तको अनि सहकारी पीडितको, त्यसपछि जनता जुन चाहिँ अहिले यतिसम्म रहेछ कि त्यो जुन चाहिँ श्रेणीविहीन कर्मचारीको के अरे थाहै हुने त्यो अधिकारै हनन भएको रहेछ करारमा मात्रै। के उनीहरू के श्रेणी तल छ भनेर उनीहरूको डिमान्ड कम हुन्छ र मानवीय आवश्यकता सबैको समान हुन्छ नि, होइन? माथिल्लो लेभलको छुट्टै आवश्यकता, तल्लो लेभलको छुट्टै त हुँदैन। मानवीय आवश्यकता त एउटै हो। त्यसो भएको हुनाले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ। कर्मचारीहरूलाई पनि श्रेणीविहीनको चाहिँ ऊ छैन, तिनीहरूको चाहिँ त्यो थाहै हुने प्रावधान छैन। त्यस्ता त्यस्ता कुराहरू उजागर गरेको हुनाले, जनताका आवाजहरू सुनेको हुनाले र एड्रेस गर्छौँ, हामी सम्बोधन गर्छौँ भनेर भनिराख्नु भएको र एउटा उहाँको त्यो तराईको एउटा त्यो म्युनिसिपालिटीमा चाहिँ धेरै प्रकारको सुविधा चाहिँ उपलब्ध भएको, त्यस्तै खालको नेपाल बनाउन सक्छौँ कि भन्ने आशा लागेर मैले चाहिँ उहाँको त्यो चाहिँ उद्देश्य अनि त्यो पार्टीको चाहिँ जुन पर्पोज छ नि एकदमै राम्रो लागिरहेछ। अब यो त नयाँ त नयाँ हो, तर पनि धेरै राम्रा एजेन्डाहरू छन्।
कोमलजी, अब चुनावी माहौल लगभग 4 हप्ता पनि बाँकी नहोला भन्दा हुन्छ होइन? सो कतिको प्रचार प्रसार भइरहेछ, कतिको घर दैलो कार्यक्रम, कतिको तपाईँहरूको पार्टीबाट सपोर्ट के कस्तो भइरहेछ अहिलेको माहौलमा?
खासै पार्टीबाट त अहिले त्यति ठुलो सहयोग केही पनि मैले पाएकी छैन। तर पनि मैले जुन चाहिँ मेरो क्षेत्र भनेको चाहिँ काठमाडौँ त एकदमै राम्रो क्षेत्र के, एकदमै बौद्धिक मान्छेहरू, प्रभुत्व वर्ग, एकदमै शिक्षित व्यक्तिहरू बस्ने ठाउँ हो। उहाँहरूले चाहिँ मेरो एजेन्डा, मेरो 30वटा एजेन्डा छन्, त्यो जनताका र देशका समस्या समाधान गर्ने त्यो एजेन्डाहरू 30वटा छन्, ती एजेन्डाहरू मैले सरस्वती उहाँहरूलाई पुर्याइदिन्छु। अनि त्यसपछि उहाँहरूले कतिको मलाई चिन्नुहुन्छ, धेरै पटक उहाँ झुक्किनु भएको छ। धेरै पटक समाजमा के भएछ भने यो नेताहरूले यो काम गर्छौँ ऊ काम गर्छौँ भनेर धेरै पटक भन्ने र नगर्ने, त्यो भएको हुनाले सबै यस्तै हुन् भनेर हेर्न पनि सक्ने हुनुभयो त्यहाँको जनताहरूले। तर होइन, यो मान्छेले गर्छ होला, यो एकदमै कटिबद्ध भएर लागेको मान्छे हो, एजुकेटेड पनि रहेछ र म विदेशमा पनि गएर पढेँ, मैले समाज कल्याण सम्बन्धी पढेँ र त्यहाँको अनुभव पनि छ र त्यस्तो खालको जनतालाई एउटा कल्याणकारी राज्य स्थापना गर्न सकिन्छ भनेर मैले बुझाउन सकेँ भने पक्कै पनि उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ र मलाई दिनुहुन्छ भन्ने विश्वास लागिरहेछ।
तपाईँभन्दा तपाईँको प्रतिस्पर्धीहरू जुन छ, अरू उम्मेदवारहरू, फरक फरक दलका व्यक्तिहरू, उहाँभन्दा तपाईँ सक्षम हुनुहुन्छ र उहाँभन्दा जितेर देखाउने र तपाईँको त्यो लेभलको के छ उद्घोषणा, के एउटा तपाईँले आज जुन 5 नम्बर क्षेत्रमा तपाईँलाई विश्वास गरेर जिताउने एउटा बुँदागत रूपमा भनौँ नि, त्यो बुँदाहरू के छ तपाईँलाई नै भोट दिन्छ भनेर?
म चाहिँ व्यावसायिक शिक्षालाई लागू गर्न चाहन्छु। यहाँका युवाहरू पलायन भइराखेका छन्, धेरै बेरोजगार पनि छ, बेरोजगारी चाहिँ 20 भन्दा ओभर छ। अनि एउटा अर्को चाहिँ यो निःशुल्क उपचार, धेरै बाटोहरूमा कस्तो त्यो माइकिङ गरेर मलाई उपचार गरिदियो भन्दै हिँड्नुपर्ने जनताको त्यस्तो अवस्था छ। निःशुल्क उपचार गर्ने व्यवस्था गर्न चाहन्छु। अर्को चाहिँ मैले यो बुवा आमाहरू हुन्छन् नि वृद्ध भएका, उहाँहरूलाई चाहिँ घरमै गएर सेवा दिनुपर्छ सरकारले। घरमा गएर होम केयर पनि दिनुपर्छ र उहाँहरू अशक्त हुनुभयो भने ज्येष्ठ नागरिक अस्पताल खोलेर लङ टर्म, कसैको हात चल्दैन, कसैको खुट्टा चल्दैन, कसैको के हुन्छ, जिन्दगीभरि उहाँहरूले हामी बुढाबुढी हुँदाखेरि के कसरी कसले केयर गर्छ भनेर चिन्ता सबै हराउने गरी वृद्ध अवस्थामा चाहिँ उहाँहरूलाई हस्पिटलमा लगेर स्याहार गर्ने, उपचार गर्ने त्यो प्रावधान राखेको छु। अर्को गरिबी हटाउने, अनि यिनी सबै समस्याहरू जुन यो देश चाहिँ एकदम पोल्युटेड छ हाम्रो सहर, यो पोल्युटेड सहरलाई चाहिँ अलिकति स्वच्छ वातावरण गराउने अनि हाम्रो देशको छवि उठाउने। अहिले हाम्रो देश 55 वर्षसम्म एउटै लेभलमा छ। लिस्ट डेभलप कन्ट्री भनेको अति कम विकसित राष्ट्रमा पर्छ, सरी। अनि यो हाम्रो दक्षिण एसियामा दोस्रो देश हो हाम्रो गरिब देश। एउटा युद्धमा फसेको अफगानिस्तान पछि नेपाल पर्छ। हामी एकदम गरिब देशका नागरिक हौँ। जति ठुलो महलमा बसे पनि, हामी रोयल जीवन बिताए पनि सिमाना पारी जान साथ हामी त नेपाली हौँ, गरिब देशका नागरिक हौँ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ। हामी अब उठ्नुपर्छ, हाम्रो देश उठाउन सकिन्छ भन्ने मलाई त्यस्तो एकदम दृढ सपना छ। त्यो सपनालाई म पुरा गर्न चाहन्छु र आफ्नो देशका नागरिकलाई एकदम एउटा सुविधा सम्पन्न, स्वस्थ र सुरक्षित बनाउन सक्ने हामीसँग स्रोत पनि छ, हाम्रो मानव स्रोत पनि छ, प्राकृतिक स्रोत पनि छ, हामीले गर्न सक्छौँ भन्ने मलाई आँट छ। त्यसो भएको हुनाले म चाहिँ उपयुक्त छु भन्ने, अहिले म उम्मेदवार एकदम उपयुक्त छु भन्ने लाग्छ, किनभने उहाँहरूले अवसर पाउनुभयो, अवसर पाएर नगरेका पनि हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई मैले सम्मान गर्न चाहन्छु, मैले एकदम रेस्पेक्ट गर्छु। तर उहाँहरूको मैले जितेँ भने उहाँहरूको पनि जित हो। एउटा विकसित देशको नागरिक हुनु हामी सबैको जित हो। त्यसो भएको हुनाले उहाँहरूले पनि मनन गर्नुपर्छ कि यो सक्षम छ, यसलाई दिनुपर्छ भनेर मनन गर्नुपर्छ। त्यसैले म चाहिँ उपयुक्त छु भन्ने लाग्छ।
म कोमलजीकै भनाइमा एउटा भनाइलाई थप गर्न चाहेँ। अहिलेको जुन भर्खरै जुन आउनु भएको थियो मेयर बालेन शाह, उहाँको आउँदाखेरिको मतलब जुन लेभलको काठमाडौँमा एउटा सुधार सफा देखियो र तपाईँको बुँदामा अहिले थपिँदाखेरि पोल्युटेड काठमाडौँ देखिएको भन्ने कुरा आयो भने तपाईँले उहाँभन्दा पनि अझै ग्रेट गर्न खोज्नु भएको कि त्यो लेभलभन्दा पनि अझै राम्रो गर्न सकिने त्यो कुरा हो कि योलाई प्रश्न पारिदिनु पर्ने?
हजुर हजुर अझै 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 राम्रो गर्न सकिन्छ। अहिले हामी सहरमा हिँड्यो भने त्यो कलेजको पर्खाल हजुरले देख्नु भएको छ, यो त्रिचन्द्रको पर्खाल एकचोटि सर हेर्नु त, हामी त यो मान्छे नभएको सहरको सहर जस्तै देखिन्छ त्यो पर्खाल हेर्दा। अनि ताजलको क्याम्पस एकचोटि हेर्नु, छानामा ऊहरू पलाइरहेछ, त्यो रुखहरू पलाइरहेछ, भित्ताहरूमा पलाइरहेछ। कतिपय ठाउँहरूमा मैले अब्जर्भेसन गरेँ, खोला नालाहरू एकदम फोहोर छन् अनि जताततै प्लास्टिक छन्। त्यसपछि वृक्षारोपण गर्ने ठाउँहरू छन् तर त्यहाँ वृक्षारोपण गरिएको छैन। धेरै पोल्युटेड छ हाम्रो सहर।
भेहिकलहरू पनि ती पुराना भेहिकलहरू हटाइएको छैन। बाटाहरू सबै पिच हुनुपर्छ, सहरका बाटाहरू, त्यो बाटाहरू पिच गरिएको छैन, खाल्टा र खुल्टी छन् अनि त्यहाँबाट धुलो उड्छ। हाम्रो अहिले नन कम्युनिकेबल डिजिज 72%ले बढेको छ। 72% ले बढ्नु भनेको त्यो एउटा पोल्युटेडको कारणले गर्दा पनि हो, किनभने फोक्सोको क्यान्सर एकदम बढी देखिएको छ। त्यही भएर त्यो डरलाग्दो अवस्था छ, हामीले डरलाग्दो अवस्थामा हामी बसिरहेका छौँ। त्यसो भएर त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ, अरू अझ राम्रो गर्न सकिन्छ।
यो केन्द्र लेभलको सरकार अनुसारले यो कुराहरूमा जुन बुँदाहरू अहिले तपाईँले थप्नुभयो त्यो कुराहरूले हाम्रो पूर्व मेयर अनुसारले ध्यान नपुगेको हो भन्न खोज्नु भएको कि यो कुरालाई मतलब केन्द्र रूपले नै निकायले हेर्नुपर्ने कुराहरू हो?
हुन त के अहिले त स्थानीय सरकारलाई सबै अधिकार छ, आफूले बजेटको पनि राम्रो व्यवस्था छ, यहाँ ठुलो रकम छ यो काठमाडौँभित्र। उहाँले अरू धेरै काम गर्दाखेरि त्यता ध्यान नगएको हो कि अथवा त्यहाँ बजेट लगानी गर्नु भएन, तर सहर चाहिँ सहर जस्तो छैन। म जहाँ बसेर आएँ विदेशमा, त्यो सहर र हाम्रो सहर धेरै फरक छ। जब हामी यहाँ एयरपोर्टबाट टेक्छौँ, त्यसले इन्डिकेट गर्छ कि यहाँ कस्ता मान्छे बस्छन् भनेर, बौद्धिक मान्छे बस्छन् कि विकासवादी मान्छे बस्छन् कि अब जस्ता असभ्य मान्छे बस्छन् कि सभ्य बस्छन् भनेर त्यसले इन्डिकेट गर्छ। हाम्रो सहर सभ्य मान्छे बस्ने जस्तो अझै भएको छैन, त्यो गर्न सकिन्छ।
तपाईँलाई कतिको लाग्छ सुनिश्चित कि म जित्छु या मेरो यो रेसियो छ भने के छ तपाईँको?
अब मेरो आवाज सुन्नुभयो, मैले गर्ने प्रतिबद्धताहरू बुझ्नुभयो, उहाँहरू सक्षम हुनुहुन्छ, पुराना पार्टीहरूलाई पनि हेरिसक्नु भएको छ, अनि अवसर पाएर के के पाउनुभयो त्यो पनि देखिसक्नु भएको छ। त्यो सबै कुराहरू उहाँहरूले मनन गर्नुभयो भने त्यो बौद्धिक जमातले, त्यो शिक्षित जमातले, त्यो राष्ट्रवादी जमातले, त्यो विकासवादी जमातले मलाई रोज्नुपर्छ भन्ने मलाई एकदमै विश्वास लागिराखेको छ। हेरौँ के हुन्छ।
अबको आउने प्रधानमन्त्री कसलाई सोच्नु भएको छ र किन उहाँलाई नै रोज्नु भएको छ?
प्रधानमन्त्रीको सवालमा चाहिँ अब सक्षम व्यक्ति हाम्रो 3 करोड नेपालीले चाहेको र राष्ट्रले माग गरेको व्यक्ति आउनुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो के अरे आम जनता पार्टीको अध्यक्ष पनि एकदमै जनताका आवाजहरू उठाएर आउनु भएको छ। अब उहाँले पाए पनि यो देश राम्रै हुन्छ भन्ने लाग्छ। तर जनताले एकचोटि उहाँहरूकै उसमा भर पर्छ, उहाँहरूकै इच्छामा चाहनामा भर पर्छ।
कोमलजीले अब अहिले चुनावी माहौल छ, आफ्नो प्रचार प्रसारमा घर व्यस्त तथा घर दैलोको कार्यक्रममा व्यस्त हुन्छ, तापनि त्यो व्यस्तताको टाइममा हाम्रो युटिभी नेपाललाई तपाईँले टाइम मिलाउनु भयो, आएर हामीलाई टाइम दिनुभयो। अन्त्यमा सम्पूर्ण युटिभी नेपाल हेरिराख्नु सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
मैले विशेष गरेर म काठमाडौँको क्षेत्र नम्बर 5 का सबै बुद्धिजीवी, विभिन्न पेसामा आबद्ध सबै आमा समूह, क्लबमा आबद्ध युवाहरू, विद्यार्थी भाइ बहिनीहरू, सबै बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने मलाई एकपटक यो मौका दिनुहोस्। हजुरहरूको समाज, सहर स्वस्थ, सफा, सुविधा सम्पन्न बनाउनुको साथै देशको एउटा भाग्यरेखा कोर्न मलाई एकपटक भोट दिनुहोस्, मोबाइल चिन्हमा भोट दिनुहोस् र मलाई यो सेवा गर्ने अवसर दिनुहोस् भन्न चाहन्छु। धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो कुरा पुर्याउनु।
धन्यवाद। धन्यवाद कोमलजी, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद।